सुशासन हुन नसकेको र राज्यको तर्फबाट चाहिँ डेलिभरी हुनुपर्ने कुराहरू चाहिँ नभएका र मुलुकभित्रको चाहिँ त्यो जुन एउटा आगो जुन त्यो जलिरहेको अवस्थाहरू थियो त्यसलाई चाहिँ एउटा भेन्टिलेसन चाहिँ नपाइसके पछाडि त्यसले एउटा विस्फोटको रूप लियो।
झन् बन्द गर्ने काम भयो, प्वालहरू अलिअलि भएको पनि होइन।
त्यो त तपाईँ के हुन्छ भने घटना भनेको के हुन्छ भने तपाईँको कुनै एउटा क्रियाको त्यसका प्रतिक्रिया हुन्छन्, कुनै प्रतिक्रिया कस्ता हुन्छन् भने त्यो भित्रबाट एकदमै पाकिसकेको हुन्छ र त्यसलाई विस्फोट हुँदाखेरि चाहिँ त्यसले चाहिँ ठुलो धमाका दिन्छ। जस्तो तपाईँले यो घटनामा देख्नुभयो भने जस्तो त्यही कुनै निर्णय सरकारले लिनु पर्यो भने दुईटा निर्णयहरूले चाहिँ मान्छेको लागि असर गर्छ भन्छ। एउटा चाहिँ तपाईँको कुनै धर्मसँग सम्बन्धित कुरा निर्णय लियो भने त्यसले चाहिँ विस्फोटको रूप लिन्छ।
ठिक हो, साम्प्रदायिकता निम्त्याउने भयो त्यसले।
जस्तो तपाईँले देख्नुभयो भने कुनै ठाउँमा चाहिँ एकचोटि कुरान जलायो भन्ने कुराले लिएर चाहिँ त्यसमा चाहिँ कति घटनाहरू घटेका थिए।
हो,
कसैले कुनै ठाउँमा चाहिँ होइन त्यहाँ मुस्लिमले चाहिँ हिन्दूको मन्दिरमा यसो गर्यो भन्ने कुराले बाबरी मस्जिदकै कुरालाई पनि लिनुभयो भने एउटा त्यो हुन्छ, त्यो आस्थासँग जोडिएको हुन्छ।
आस्था
एउटा के हुन्छ भने चाहिँ पहिल्यैदेखि चाहिँ त्यो कुरा मान्छेहरूको चाहिँ एउटा ह्याबिटमा बसिरहेका कुराहरूमा चाहिँ कहीँबाट हस्तक्षेप भयो भने त्यसले चाहिँ रियाक्ट गर्छ। अब यो अहिले पछिल्लो समय के भइसक्यो भने हाम्रो चाहिँ त्यो दैनिक जीवनी र हाम्रो श्वास प्रश्वास पनि त्यो उसमा चाहिँ सामाजिक सञ्जालहरू र इन्टरनेट जोडियो।
सामाजिक सञ्जालसँग हो
हाम्रो कनेक्टिभिटी, सोसियल कनेक्टिभिटीसँग जोडिएका कुरालाई त्यसलाई कट अफ हुने बित्तिकै त्यहाँ चाहिँ श्वासै रोकिए जस्तो भयो युथहरूलाई पनि। त्यो मात्रै होइन कि त्यसले सिर्जना गरिरहेका जुन अवसरहरू थियो त्यसबाट पनि वञ्चित भयो।
हो
त्यसपछि त्यसलाई हल गर्नका लागि पनि त्यसमा पनि अझ राज्यको तर्फबाट चाहिँ त्यसलाई अलिकति स्मार्ट ढङ्गले त्यसलाई हल गराएपछि चाहिँ त्यसले समयमै हल गर्न सकिन्थ्यो। त्यसलाई चाहिँ अलिकति सरकार प्रमुखको तर्फबाट यो जेएनजीहरूको मागी खाने भाँडो भन्ने जस्ता शब्दहरू आइसकेपछि त्यसले चाहिँ झन् एउटा इरिटेसन ल्यायो होइन।
हो,
त्यसले इरिटेसन ल्याइसकेपछि के हुन्छ भने एउटा बिन्दुमा पुग्छ र जसलाई चाहिँ त्यहाँबाट चाहिँ त्यो पराकाष्ठाको स्थितिमा पुगिसकेपछि त्यसले एउटा नयाँ स्वरूप लिन्छ, चाहिँ त्यही कुरो सडकमा पोखिएको हो भन्ने लाग्छ मलाई।
घुमाउनका लागि केही पनि बाँकी छैन भन्ने भयो होइन।
न यो होइन, यो जेएनजीको त के हो भने तपाईँको चाहिँ जेएनजी अनि दुईवटा पक्षलाई भिन्न भिन्दै रूपमा हेर्नुपर्छ। एउटा चाहिँ जेएनजीको चाहिँ डिमान्डको कुरा भयो होइन, जेएनजीको चाहिँ चोइसका कुराहरू भए, ती चोइसका कुरा भए, डिमान्डका कुराहरू भए।
स्वयंको हो
अब हाम्रो युथहरूमा चाहिँ ज्यादै के हुन्छ भने युथहरू चाहिँ प्रायः गरी एउटा त इमोसनली पनि उनीहरू भेरी सेन्सिटिभ हुन्छन् होइन।
हो
तपाईँको हाम्रो केटाकेटी कति सेन्सिटिभ छन् पहिलाभन्दा अहिले, यसो गर न भनेर भने किन भन्ने यस्तो त्यो ढङ्गको चाहिँ उनीहरूको एजुकेसन त्यसरी गइरहेको हुन्छ। एउटा कुरो चाहिँ त्यस्तो हुन्छ। र अर्को कुरो के पनि हुन्छ भनेर भन्दाखेरि कि उनीहरूको चाहिँ हामी कहाँ चाहिँ जस्तो यो सोसियल इङ्गेजमेन्ट उनीहरूको खासै छैन, उनीहरूले चाहिँ त्यो अवसरहरूबाट पाउने कुराहरू छैनन् होइन। अब उसले चाहिँ बिचरा अलिकति न श्रमको प्रयोग गर्नु पाएको छ न दिमागको प्रयोग गर्नु पाएको छ।
ठिक हो, ठिक हो।
अब त्यो दुइटै कुरो प्रयोग गर्न पाइसकेपछि घरको इन्भाइरोमेन्ट पनि अब हाम्रो upper middle class, middle class र तल्लो क्लासका व्यक्तिहरूको जीवनहरू देख्नुभयो भने घरको इन्भाइरोमेन्ट पनि बाबुआमाहरूको चाहिँ चिन्ता आफ्नो छोराछोरीको भविष्यप्रति त्यस्तो अवस्थाहरू छ। तपाईँले त्यही एउटा घटनामा जुन अलिक सिम्बोलिक रूपमा एउटा जुत्ता आइरहेछ नि, त्यसमा रगत लागेको जुत्ता, त्यो एकजना बोहराजी भन्ने केटाको, त्यसको तपाईँले देख्नुभयो भने त्यसले ठ्याक्कै हाम्रो समाजको चित्रलाई त्यसले प्रदर्शित गर्छ कि ती मान्छे चाहिँ रसियाको तर्फबाट युक्रेनसँग लड्न पनि गएका रहेछन्।
जुत्ता हो हो,
त्यो केटा चाहिँ त्यहाँ एउटा मैले पढेको थिएँ त्यो, हेर्नुहोस् है, अर्काको आफ्नो जीविकोपार्जनका लागि अर्काको देशका लागि लड्न गएको मान्छे त्यतिले पनि नपुगेर फेरि फर्केर आइसकेपछि फेरि उनी कतारतिर कतातिर सेवामा जाने कामका लागि खोजी गर्न जाने भनेर गइरहेको थिए, प्रयास गरिरहेको थिए।
ज्यान लिन
तिनको त्यही जुत्ता थियो जसले चाहिँ अहिले रगतले लतपत्तिएको अवस्थामा चाहिँ एउटा सिम्बोलिक रूपमा थिए।
हो,
भनेपछि उनीहरूले यहीँ जुत्ता लगाउनु पाएको भए, यहीँ खान पाउनु पाइदिएको, यहीँ श्रम गर्न पाइदिएको भए उनीहरूले चाहिँ यो त्यो अहिले त्यो ढङ्गको चाहिँ उनीहरूको आक्रोश र त्योहरू आउने थिएन।
ठिक
र एउटा हुन्छ आक्रोश, अर्को हुन्छ तपाईँको कुण्ठा।
हो
फेरि आक्रोशले कहिलेकाहीँ के हुन्छ भने आक्रोश जहिले पनि प्रोपर ढङ्गले त्यसलाई उपयोग गर्न, त्यसलाई पोजिटिभ रूपमा उपयोग गर्न सकेन भने त्यसलाई चाहिँ कुण्ठाको रूपमा पनि ऊ हुन्छ। ए तेरा चाहिँ यस्ता ठुला घर, तेरा चाहिँ नेपो किड्स, तेरा चाहिँ के अरे यता के अरे हजारौँ सयौँ व्यञ्जनका खाने, अनि हाम्रा चाहिँ यस्ता भन्ने चाहिँ त्यो कुण्ठामा पनि जान्छ।
हो
फेरि आक्रोश कहिलेकाहीँ के हुन्छ भने रिभेन्जमा कुण्ठामा गयो भने त्यसले चाहिँ एकदमै भयावहको स्थिति ल्याउँछ। त्यस्तै कुरो भएको हो सडकमा। र त्यसपछि त्यसमा चाहिँ खेल्ने तत्त्वहरूले पनि आवश्यक रूपमा खेल्छन्। त्यो एभरेस्टभन्दा उतातिर त त्यहाँ जेएनजी नै छैन, त्योभन्दा अर्को त फेरि अर्कोको हातमा गइसकेको अवस्था छ।
ठिक हो,
जेएनजी आफैले पनि हामी त विथड्र भइसक्यो भनिसकेको छ होइन।
हो हो। अब अलिक
त्यसैले त्यो अब दन्दनी जुन आगो बलेका कुराहरू तर्फ दृश्य देखिनुहुन्छ, यहाँ दुईवटा आगोको रूपमा हेर्नुपर्छ सिम्बोलिक रूपले हेर्दाखेरि। एउटा सिंहदरबारमा जलेको आगो, यो एउटा युवाको भित्रको चाहिँ आक्रोशको आगो, यो दुईवटा जलिरहेको थिए।
ठिक हो।
यसमा समयमै पानी खन्याउन सक्यौँ न त हामीले, न त दमकल लगेर त्यसलाई नै समयमै पानी खन्याउन सक्यौँ। राज्यको क्षमता
मान्छेको मनभित्र जुन आगो दन्किराखेको थियो त्यसलाई पनि हामीले निभाउन सकेनौँ।
पानी क्षमतै छैन
यतापट्टि जब भौतिक रूपमै सिंहदरबार जल्यो, संसद जल्यो, अदालत जल्यो, त्यसलाई पनि समयमा दमकल लिएर निभाउन सकेनौँ।
हो सकेन।
सिम्बोल।
भनेपछि राज्य कस्तो रहेछ, हामी कस्ता राज्यबाट शासित रहेछौँ, हामी कस्तालाई भोट दिँदो रहेछौँ। फेरि अर्को रहस्यपूर्ण कुरा छ। फेरि हामी हाम्रा प्रतिनिधि हुन्थ्यो, फेरि ती तानाशाह त होइन नि, ती उत्तर कोरियाको तानाशाह जस्तो त होइन नि त। डेमोक्रेटिक प्रोसेसबाट हामीले जहिले पनि स्थापित गरेका मान्छे हौँ भने हाम्रो बुद्धि विवेक चेतनाको स्तर कस्तो रहेछ भन्ने कुरा पनि त्यहाँ यो देखाउँछ नि।
हाम्रै प्रतिनिधि बुद्धि त हो त्यो, होइन?
तपाईँ हामीले मत दिएर पठाएको व्यक्ति हो नि त उहाँहरू त।
हामी नै हौँ भन्नु पऱ्यो अब।
अब दोष दिने बेला हामी उनीहरूलाई चाहिँ ए पटक पटक यिनै पद्धति, यिनै प्रणाली, यिनै पात्र भनेर भन्ने, अत्यधिक मत दिएर सधैँ जिताउने हामी नै फेरि। भने हाम्रो समाजको चेतनाको स्तर, हाम्रो समाजको जुन एउटा त्यसलाई के उसलाई के भन्छ भने रेसनल चोइस थ्योरी भन्ने एउटा हुन्छ। रेसनल चोइस भनेको के हुन्छ भने त जब कुनै तपाईँले इलेक्सनको बेला आयो, कुनै समयमा निर्णय गर्नु पर्यो भने त्यहाँ रेसनल कुराहरू प्रकट भएन भने त्यहाँ चाहिँ खराब पात्र जन्मिन्छ। त्यसैले अहिले तपाईँले हाम्रो समाजमा चाहिँ कुनै पनि सेक्टरमा हेर्नुभयो भने खराब पात्रहरूको मात्रै बिगबिगिरहन्छ। असल पात्र त तपाईँहरूको के हुन्छ भने यो ठाउँमा भविष्य नदेखेपछि श्रम गर्नका लागि खाडी जान्छ, दिमाग बेच्नका लागि चाहिँ एडभान्स कन्ट्रीहरू युरोप अमेरिका जान्छ।
युरोप अमेरिका,
अब बचे खुचेका त्यही आक्रोशै आक्रोश भएका मान्छे मात्रै तपाईँ हामी मात्रै बच्यौँ भनेपछि त
यो त बम हो।
त्यो त जहिले पनि त्यो इग्नाइट हुनुपर्ने थियो, त्यसलाई चाहिँ सल्किनु पर्ने थियो, कहीँ सल्किने बित्तिकै त्यो विस्फोट भयो भने जस्तो।
अलिकति तपाईँले ठ्याक्क यहीँको आगो हो, हामी भित्रैको आगो हो, मौलिक आगो हो, यही धरतीको आगो हो भनेर भन्नुभयो। यसमा आशंका धेरै छन्, त्यो विषयमा म कुरा गरौँला। त्योभन्दा पहिला सुरक्षाका विषयमा निकै धेरै कोणबाट चर्चा परिचर्चा भइरहेको छ। सेनाले चाहिँ किन छाडेको भन्ने छ, प्रहरीले आफ्नो प्रयास गर्यो होला, आफ्नो ठाउँमा छ। सशस्त्र र सेनामाथि अलिकति प्रश्नहरू छन् र फेरि प्रहरीले पनि गर्नुपर्ने जति गर्न सकेन कि भन्ने पनि छ। तपाईँहरूको त अलिकति रिभ्यू मिटिङहरू पनि हुन्छ, समीक्षा मिटिङ हुन्छ, तपाईँहरूको त सुरक्षाकर्मीहरूको भूतपूर्व भन्ने हुँदैन, तपाईँहरू पनि एकदम कनेक्सनमा चाहिँ बस्नुहुन्छ भन्ने सुन्नमा आएको छ। के छ समीक्षा, के छ, के चाहिँ भएको हो खासमा सुरक्षाका दृष्टिले?
अब यसमा चाहिँ अब धेरै छलफल गरिरहेका हुन्छन् मान्छेले, तर मलाई भन्नुहुन्छ भने मलाई के लाग्छ भने यो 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 जसरी अहिले जुन चाहिँ अघिको युवा आगो सल्केर दन्केर जसले चाहिँ प्रकट भयो भने जस्तै यो पनि भित्रको व्यावसायिकताका कुराहरू जुन चाहिँ प्रहरी सङ्गठन सुरक्षा निकायहरूभित्र अन्य ब्युरोक्रेसीहरूभित्र पनि यो भित्रैबाट चाहिँ मक्किसकेका थिए कि तहस नहस भइसकेका थिए। यिनीहरूको व्यावसायिकता, यसलाई गर्नुपर्ने समानुकूलको चाहिँ परिमार्जन, यसलाई रूपान्तरण गर्ने कुराहरू, यसलाई चाहिँ प्रविधियुक्त ढङ्गले आधुनिक ढङ्गले यसको आधुनिकीकरणका मुद्दाहरूबाट यो वञ्चित थियो। यो पनि राजनीतिक रूपको हस्तक्षेपमा थियो। तपाईँको लोकतन्त्र स्थापना पश्चात सबैभन्दा बढी आक्रमण गरिएको ठाउँ भनेको तपाईँको नेपाल प्रहरी हो। किनभने नेपाल प्रहरी कमजोर भयो भने अपराधी मनोवृत्तिका व्यक्तिहरूले हौसिने गर्छन्, उनीहरूको विशेष चासो हुन्छ सुरक्षा निकायहरूमाथि। त्यसैले उनीहरूले चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गरेर लिएर जाने भन्दा पनि ऐन कानुनले बलियो बनाएर त्यसलाई व्यावसायिकरणलाई अगाडि बढाउने, व्यावसायिक व्यक्तिहरूलाई चाहिँ फ्रन्ट लाइनमा ल्याउने होइन भन्नुभन्दा पनि आफ्ना झोलेहरूलाई राख्न थालेपछि त होइन फेरि सङ्गठनभित्र चाहिँ त्यसको संरचना यसरी मक्कियो, खलबलियो कि कोही 2 महिना आइजी हुन थाले, कोही 6 महिना हुन थाले होइन।
महत्त्वपूर्ण कुरा यो हो क्या।
अब तपाईँको चाहिँ 30 वर्ष सेवा अवधि चाहिँ सबै ठाउँमा हटिसकेपछि प्रहरीमा हटाइएन। प्रहरी ऐन चाहिँ तपाईँको 2012मा आएको ऐन चाहिँ यत्तिका धेरै राजनीतिक उथलपुथल हुँदाखेरि पनि यो अहिलेसम्म चाहिँ त्यही 12 नै रह्यो। यसलाई चाहिँ सङ्घीय संरचना अनुसार लग्दा पनि लगिएन। तपाईँको अधिकारको स्वायत्तता दिनुपर्ने कुराहरू हुन्छन् होइन। तपाईँको अन्यत्र देख्नुभयो भने त्यहाँको डिआइजी आइजीहरूले आफू मात्रको एकजना व्यक्तिलाई चाहिँ तुरन्त निलम्बन गर्न सक्ने अधिकारदेखि लिएर तुरन्त पदोन्नति दिने कुरा हुन्छ। चेन अफ कमान्ड भनेको त तपाईँको चाहिँ एकाउन्टेबिलिटी खोज्ने कुराहरू हुन्छन्, ट्रान्सपरेन्सी खोज्ने कुराहरू हुन्छन्। अब त्यो व्यवसायिकको विकास नगरिसके पछाडि आफ्ना आफ्ना मान्छेहरू त्यहाँ हालेर तल नियुक्तिदेखि लिएर सबै कुरामा चाहिँ त्यसरी चाहिँ प्रयोग भइसकेपछि त अब त्यो व्यावसायिक व्यक्ति भए पो व्यावसायिक भिजन हुन्छ, त्यहाँ पनि चुक्यो एउटा कुरा। म अहिले एउटा पनि एउटा घटना सम्झिन्छु।
हजुर।
म भर्ना गर्ने ठाउँमा चाहिँ आजभन्दा यो लोकतन्त्र आउने बित्तिकै लगत्तै 50 सालतिरको कुरोमा भरतपुरमा चाहिँ सेकेन्ड म्यान थिएँ त्यति बेला तालिम केन्द्रमा। हामीले त्यहाँ भर्ना खोलेका थियौँ। भर्ना खोले चाहिँ मलाई चाहिँ भर्ना गरेर योग्य व्यक्ति छनौट गरेर सिफारिस गर्ने भन्ने मेरो दायित्व थियो।
हो।
मलाई लाग्छ 300 350को सङ्ख्यामा हामीले भर्ना खोलेका थियौँ। अनि खोल्यो, मैले योग्य व्यक्तिभित्रको सूची बनाएर मैले चाहिँ पेस गरेँ। त्यहाँ दौड सौड, फिजिकल फिटनेस सबै कुराहरू टेस्ट गरेर पछि सूचना प्रकाशित भएर बाहिर आउँदाखेरि चाहिँ त्यहाँ एकजना पनि मान्छे परेको थिएन। त्यो मान्छे मध्येमा।
ओहो, 200-300 जना तपाईँले चाहिँ नि ठ्याक्क लिस्ट तयार पार्नुभयो,
अनि मैले त्यो सबै चाहिँ कस्तो थियो भने अहिले तत्कालीन त्यति बेलाका गृहमन्त्रीहरू तिनीहरू जो जो थिए, अब त्यो पात्रमा भन्दा पनि सब तिनीहरूको ब्याकडोर इन्ट्रीबाट आएका मान्छेहरू मात्रै भए। मैले एउटा कुरा अनुरोध के गरेँ भने कम्तीमा 20% भए पनि त यसलाई उ गर्नु, इन्टरटेन गरौँ भनेर भन्यो भने चाहिँ त्यहाँ कस्तो दबाबमा हुन्थ्यो भने सिङ्गो सङ्गठन अरे छोडिदियो यार भन्ने ढङ्गले गयो।
व्यावसायिक बनाऊ।
त्यसमध्येमा एउटा पात्र थियो, त्यो पात्रको अनुहार अहिले पनि म झलझली सम्झिन्छु। चौधरी केटा थियो, ऊ क्षेत्रीय टुर्नामेन्टहरू जुन के के रनिङ सिल्डहरू के के हुनेमा सबैमा करातेदेखि लिएर सबैमा चाहिँ फर्स्ट थियो।
हो।
एसएलसी पनि फर्स्ट डिभिजन गरेको थियो, त्यहाँको रनिङ सबैमा फर्स्ट थियो।
ओहो,
मैले के भन्यो भने बिउका लागि भयो भने यसलाई त भएर एउटा नियुक्ति गरिदिनुहोस्, अनि हाम्रो सिस्टमभित्र नियुक्ति गर्ने अधिकारी त अरू नै हुन्थे भने मैले।
सबै हिसाबले योग्य छ।
किनभने त्यो मान्छे मेरो कक्षामा आयो, जब उसको नाम बाहिर प्रकाशित नभयो, सर म केमा फेल भयो भने, र उसको आँखाभरि आँसु थियो, म केमा फेल भयो यसको जवाब पाउँदा सर भनेर भन्दाखेरि मसँग पनि जवाब थिएन। भने चाहिँ मैले मेरो हाकिमलाई चाहिँ कम्तीमा एकजना त भर्ना गरिदिनुहोस् भनेर पनि गरिएन। पछि मैले के थाहा पाएँ त्यसको विषयमा भने त्यो चौधरी केटो बाह्रको त्यो माओवादीको जनयुद्धमा चाहिँ प्रवेश गरेर त्यहाँको चाहिँ रिजनल कमान्डर बनाएर रहेछन् तिनी।
ए
हेर्नुहोस् है, सोसाइटीमा के हुन्छ भने मान्छेका जब युथहरूको इमोसनहरूलाई चाहिँ त्यसले सही ढङ्गले उपयोग गरेन भने त्यसले चाहिँ विद्रोहको रूप लिन्छ। विद्रोह भनेको कसरी जन्मिन्छ भने उत्पीडन पीडाबाट जन्मिन्छ। ल हेर्नुहोस् त, त्यो माओवादीको त्यसले कैयौँ चौकीहरूमा आक्रमण गर्ने समयमा पनि भूमिका खेल्यो भनेर मैले त्यसको कुरो पछि मैले थाहा पाएँ। भनेपछि यस्ता कुराहरू सङ्गठनभित्र लोकतन्त्र स्थापना पश्चात नै सुरुदेखि नै अहिले हामीले जुन चाहिँ माओवादीमा गएर त्यहाँको कमान्डर भयो, फौजी कमान्डर भयो, भर्खरको कलिलो एकदम त्यसको अनुहारै म अहिले सम्झिन्छु भने जस्तै जति बेला मुलुकभित्र चाहिँ एउटा सुशासनका मुद्दाहरू हामीलाई केही कुरा देऊ भन्ने कुराहरू उठिरहेको थियो लोकतन्त्रमा, भोइस त उठाउनु पायो सबैले होइन, तर त्यसमा चाहिँ डेलिभरी हुन सकेन।
पछि त्यो मान्छे माओवादीमा गयो।
त्यो नभएपछि त्यो दुइटैको केही नपाएको कुराहरूबाट चाहिँ यो सबै कुराहरू विस्फोट भयो। त्यसैले अब कुरा के आयो भने अब हामीले यसमा धेरै चर्चा गर्नुसँग केही अर्थ पनि छैन, किनभने सुन्नुहोस् यो विगतलाई सुन्नुहोस् सुन्नुहोस्
होइन, चर्चा गर्न किन आवश्यक छ भने भविष्यका लागि बाटो देखाउने कुरो हो नि त। तपाईँहरू चाहिँ नि विगतदेखि वर्तमानसम्म देख्नु भएको छ, अब बाटो देखाउने हो नि त यहाँले।
सुन्नुहोस्, अब विगतदेखिको कुरा भयो भने के हुन्छ भने हामीले जहिले पनि कैयन कुराहरूलाई ड्रप गर्दै जानुपर्छ कि ड्रप गरेन भने त्यही भारी बोकिरह्यो भने फेरि हाम्रो त्यो मानसिक रूपमा हाम्रो सोच पनि त्यही किसिमको बन्ने गर्छ।
हो, थिचिरहेको छ त्यसले।
अब नयाँ रोडम्याप बनाउनेतर्फ सोच्नु पर्यो होइन। अब यही तपाईँकै यही प्रश्नमा मैले भन्नुपर्दाखेरि जस्तो अब मैले एउटै कुरो मैले हाम्रो अहिलेको एआई साहब उहाँहरूसँग म सम्पर्क भइरहेको हुन्छ, मैले के भन्छु भने प्रहरीको मनोबलहरू त अब गयो मात्रै होइन, धाराशाही भयो।
धराशायी भयो एकदम।
तपाईँले फुलमाला दिनुहोस् कि उ गर्नुहोस् कि उसको अनुहारमा त्यो चाहिँ हेर्नुहोस्, उसको पीडा हेर्नुहोस्,
चमक छैन, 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 चमक कहीँ कतै आत्मबल केही पनि छैन,
केही पनि छैन। हिजो मात्रै म यहीँ प्रहरी हाम्रो चौकीमा गएको थिएँ, त्यहाँको इन्सपेक्टर साहबहरू मैले तालिम दिएका केटाहरू पनि हुनुहुन्थ्यो। के छ भाइ, के गर्ने हो, नयाँ उठ्नुपर्ने भयो, के गर्ने भयो भने अँ उठ्नु त उठ्ने हो सर होइन, समयले सबैले हिल गर्छ भनेर त त्यो त होला, तर भित्रैदेखि त्यो आँट नै छैन उनीहरूमा।
छैन, छैन।
किन छैन भने त्यो उनीहरूको भित्रको चाहिँ जुन चाहिँ आइरहेछ नि पब्लिकले गरेको एउटा प्रहरीको दैनिक जीवन हेर्नुहोस् न, सडकमा खटिने प्रहरीको 18 घन्टा खटिन्छ भने
हो, धुवाँ धुलो आवाज त्यो सबै छँदैछ।
त्यो चोकमा खटिएको पुलिसलाई हेर्नुहोस् त, हामीले हेर्दाखेरि कहिलेकाहीँ रुखो व्यवहारमा मात्रै ध्यान दिन्छौँ, त्यसले कति मान्छेलाई झेल्छ त्यहाँ हेर्नुहोस् त, कति हामी उल्लङ्घनकारी नेचर छ, कसैले पालना गर्दैनौँ।
हो,
हाम्रो सोसाइटी त्यस्तो किसिमको छ। त्यस्ता मान्छेलाई 18 घन्टा झेल्छ र त्यो बापत उसले आफ्नो एउटा केटाकेटी, दुईवटा केटाकेटीलाई राम्रोसँग शिक्षा दिनका लागि पनि उसँग ऊ हुँदैन, पैसा हुँदैन पर्याप्त, न्यूनतम वेतनमा उसले चाहिँ आफ्नो चाहिँ काम गरिरहेको हुन्छ। त्यसैले उसले चाहिँ अर्को विकल्प खोजिरहेको हुन्छ। त्यही भएर पेन्सनको चाहिँ छिटो माग गरिदिनुहोस्, 18 वर्ष होइन 20 वर्ष होइन, त्यसलाई 16 वर्ष ल्याइदिनुहोस् भने 16 वर्षको भोलिपल्ट एक दिन पनि कुर्दैन, भाग्छ। अब देशबाट सबै भाग्छ। गाउँघर तपाईँ हाम्रो गाउँघर सबै रित्तो छ, अस्ति गएको गाउँ कोही पनि छैन, रित्तो छ। खेतबारी सबै काल्नाहरू सबै रित्ता छन्।
यो सुरक्षाकर्मीहरूको आत्मविश्वासमा, मनोबलमा जुन कमी आएको छ, यसले त ठुलो नोक्सान पुर्याउँछ होला नि होइन?
भनेपछि
ट्राफिक प्रहरी हेर्छौँ हामी चाहिँ, उनीहरूलाई हात उठाउन अप्ठ्यारो भएको जस्तो, अहिले सिट्टी फुक्न अप्ठ्यारो भएको जस्तो, त्यो छेउतिर बसेको त्यस्तो देखिन्छ क्या, पहिला जस्तो त्यो देखिँदैन। अब यो आत्मविश्वास जगाउन चाहिँ के चाहिँ गर्ने हो, कसरी चाहिँ हुन्छ त्यो?
दुईटा कुरा सँगसँगै लानुपर्छ।
नभए त जुनसुकै सरकार आए पनि त काम गर्ने संयन्त्रहरू यिनै हुन्।
सुन्नुहोस्, एउटा कुरा के हो भने हामीले जुनसुकै कुराको समाधान खोज्ने हो भने त्यो रुल अफ ल भित्रैबाटै खोज्ने हो। खोज्नलाई त इन्फोर्स गर्ने कुराहरू चाहिँ जुन छ कानुन बमोजिम नै इन्फोर्स गर्नुपर्ने हुन्छ होइन। त्यसका लागि एउटा कुरा जुन चाहिँ व्यावसायिक ढङ्गका प्रदर्शनहरू, उनीहरूको क्षमताका विकासका कुराहरू मुद्दा उठिसके पछाडि प्रहरी सङ्गठनभित्र पनि, सुरक्षा निकायभित्र पनि भन्छु म सबै, त्यो पुनर्संरचनाले मात्रै पुग्दैन, त्यो सङ्गठनको पुनर्गठनसम्मका स्थितिमा जानुपर्ने हुन्छ। कैयन ठाउँमा मुलुकहरूमा के हुन्छ भने यस्तो स्थिति आइसके पछाडि सबै पुनर्गठनमा जाने, के गर्ने, ल ठिक छ, अलिकति 30-40 यत्रो उसमा त हुलदङ्गामा त्यत्रो गयो भने 8-10 अरब रुपियाँ अरू खर्च होला। के भन्ने भने गोल्डन ह्यान्डसेकको प्याकेज लिएर तपाईँहरू कन्टिन्यू नगर्ने भने जानुहोस् भनेर यसलाई रिफ्रेस एउटा राम्रो टिमलाई लिएर आएर स्मार्ट पुलिसिङको नयाँ रोडम्याप तयार गरेर यसलाई पुनर्गठनमा लिएर जानु पर्यो। प्रहरी सङ्गठनभित्र चाहिँ स्मार्ट पुलिसिङ भन्ने चाहिँ कस्तो हुन्छ भने कि जस्तो अब हामीले चाहिँ त्यहाँ भएको संरचना आदि इत्यादिहरूमा मात्रै सुधार नगरेर त्यहाँको जनशक्ति र त्यहाँको चाहिँ ऐन कानुन सबैमा आमूल परिवर्तनका मुद्दा ढङ्गले लिएर जानुपर्ने हुन्छ। त्यो टालटुले ड्यामेज कन्ट्रोल गरेर टालेका हिसाबले फेरि त्यही हुने हो परेको बेला।
पुनर्गठन चाहियो।
तिनीहरूलाई चाहिँ अब हामीले चाहिँ यिनीहरूलाई चाहिँ जो व्यक्तिहरू मनोबलका रूपमा उनीहरू त्यस्तो गिरेको अवस्था छ, त्यो खोलामा पिट्दै लखेट्दै हिँडेको त्यो दृश्य होइन, त्यसबाट चाहिँ लामो अवधिसम्म त्यसबाट चाहिँ यिनीहरूले चाहिँ उठ्न सक्दैनन् होइन। त्यसबाट त्यस्तो जनशक्तिलाई चाहिँ अब हामीले काउन्सिलिङ गर्नुपर्नेदेखि लिएर तिनीहरूलाई हौसला गरेर एक तह स्वतः पदोन्नतिका कुरादेखि लिएर तिमीहरूले चाहिँ गरेका कामका लागि भनेर स्याबासी, हामी कहाँ त के छ भने त्यो स्याबासी दिने, राज्यको तर्फबाट ढाडस दिने भन्ने कुराहरू पनि छैन, त्यो then and there दिने भन्ने कुराहरू होइन।
धाप मार्दै मात्रै पुग्छ नि होइन?
होइन, त्यो नक्कली धाप मारेर हुँदैन। उसलाई अँगालो चाहियो, स्नेह चाहियो, उसको सुरक्षा चाहियो, उसका केटाकेटीको सुरक्षा चाहियो, उसको अपनत्व चाहियो, सोसाइटीले अपनाउनु पर्यो होइन। अब हामीले एउटा कुरा के छ भने सबै भएभरका ती नेताका रिस पनि त्यही पुलिसमा देखिरहेको हुन्छ कि हेर्नुहोस् है, त्यो समाजको पनि त्यो चेतनाको स्तर त्यो कस्तो छ हेर्नुहोस् त, कति संकीर्ण छ कि हामीले त्यो ढङ्गले हेरिरहेको छौँ। अब अहिले फेरि अहिले मात्रै पनि कैयनमा खै एउटा पनि पुलिस देखिँदैन, क्राइसिस भयो भन्छ। हामी समय छँदा ढङ्ग पुर्याउँदैन हाम्रो नेपालीहरूको बानी। जब सबै कुरा बितिसके पछाडि चाहिँ अब पुलिस चाहियो भन्ने खोज्दैछ। यही टोलमा हाम्रो सुरक्षा गर्दाखेरि पनि गोजीबाट पैसा निकालेर अनि हायर गरेर सुरक्षा गार्डहरू भर्ना गरेर ड्युटी गराउनु पर्ने अवस्था छ, गरिरहेको छ, हामीले पैसा तिरिरहेको छ।
अहिले
अनि पुलिसलाई अस्ति मात्रै मलाई एकजना यहीँ टोलकोले तपाईँले कोअर्डिनेट गर्नुहोस्, हाम्रो यहाँको सही साहबहरू यिनीहरू एकदम कुटपिटमा परेका रहेछन्, नजिकैको कुटपिट सुटपिटमा परेका रहेछन्, उनीहरूलाई चाहिँ अब हामी एकदम फुलमालाले स्वागत गरौँ भने भयो, अब त्यो नौटङ्की पनि नगरौँ भने मैले। त्यति बेला हाम्रो टोलका मान्छेहरू कहीँ एक ठाउँमा जम्मा भएर यस्तो परिरहेछ भन्यो भने त्यसलाई चाहिँ सम्झाइ बुझाइ गर्ने टिममा त्यसरी जाने होइन, त्यस्तो किसिमको जस्तो एक दुई ठाउँमा भयो जहाँ जोगियो त्यस्तो किसिमको चाहिँ भूमिका निभाउने बेला चाहिँ ननिभाउने। अहिले आएर चाहिँ त्यो खालि एउटा सानो सहानुभूति दिएर हुँदैन। त्यसरी पुलिसलाई
सधैँभरि हामीलाई सुरक्षा दिने सुरक्षाकर्मीलाई हामीले अप्ठ्यारो समयमा सुरक्षा दिन सक्थ्यौँ नि होइन?
राज्यका तर्फ पहिला त केही कुरो त दिनु पऱ्यो नि। जस्तो मैले एक ठाउँमा पहल गरेँ, एउटा कम्पनी जहाँ मैले पनि कन्सल्ट्यान्टको रूपमा काम गर्छु, मैले भने मेरो एकदमै भित्रैदेखि यस्तो भएको छ, त्यसका परिवारका सदस्यलाई केही सहयोग गरिदिनुहोस् भने मैले 1.5-1.5 लाख रुपियाँ 3 जना मृतकलाई र घाइते भएको प्रहरीले 50,000 जुन अहिले यहाँ नजिकमा भएका छन् भनेर मैले अस्ति मात्रै त्यो पैसा बुझाएर आएँ। योगदान गर्नु पर्यो, मुखले मात्रै भएर भएन नि। विगतमा मुखका त धेरै कुरा सुने हो नि त हामीले, होइन?
सही हो
अब त हामीले के गर्नु पर्यो भने यी यस्ता युवाहरू छन्, यिनीहरूको भविष्य सुनिश्चित गर्नु पर्यो। ए आऊ तिमीहरू काम गर्न म दिन्छु, ल यो काम गर।
हो
उताबाट आएको रेमिटेन्स खाएर
हो एकदम।
यहाँ ल्याएर चाहिँ आफू चाहिँ फुर्ती गरिरहेको छ, घन्टौँ भाषण गरिरहेको छ। मान्छेमा इरिटेसन हुँदैन?
उत्पादन छैन, के पनि छैन, रेमिट्यान्स आएको छ तपाईँले भने जस्तै, विदेशी ऋण आएको छ, विदेशी चाहिने अनुदान आएको छ, त्यो पनि सही सदुपयोग गरे भयो भने त्यो भ्रष्टाचार गरेका छन् त्यो पनि।
के पनि छैन। तपाईँको
अनि त्यसपछि ठुल्ठुला कुरा गरेका छन्, मान्छेले त देखाएको छ नि होइन सबै थोक।
फेरि अब देखा छ एउटा कुरा के भयो भने नि, तपाईँको त्यो प्याकेजहरू बनाएर हामीले चाहिँ परिचालन गर्ने राज्यको योजना हुनु पऱ्यो नि। हामीले त त्यसलाई त घाँडो समस्याको रूपमा लिन्छौँ कि त्यो समस्या होइन नि। श्रम पनि कहीँ समस्या हुन्छ।
त्यही भने
त्यही मान्छे चाहिँ अर्काको देश बनाएर सुन्दर बनाइदिइसकेको छ।
मरुभूमिलाई बनाइराखेको छ।
तपाईँको जहाँ फुटबल आयोजना भयो नि योभन्दा अगाडिको वर्ल्ड कप, उसमा कतारमा एक वर्षभित्र सबै बनाउने 90% जति सबै नेपाली।
हाम्रा मान्छे
जब फुटबल आयोजनाको बेला आयो सब नेपालीलाई त्यहाँबाट निकालिदियो। तिमीहरू चाहिँ अब काम छैन, तिमीहरू योग्य छैनौ, सुकिला मुकिला पनि देखिँदैन, तिमीहरू फोहोरी सडकमा नदेखियो भनेर भन्थ्यो।
पुग्यो अब।
हेर्नुहोस् है, यहाँ तमासा गरिरहेछन्। त्यसैले यो सबै कुरो के भयो भने भन्दाखेरि कि यसलाई चाहिँ प्रोपर एउटा चाहिँ ढङ्गको जुन राज्यको तर्फबाट हुने पर्ने कुराहरू चाहिँ राज्य ठिक ढङ्गले चलेन, होइन? तर ठिक ढङ्गले चलेन भन्ने कुरो चाहिँ पहिला चाहिँ त्यति समस्या हुँदैन थियो, किनभने त्यहाँ कम्युनिकेसनका आदि इत्यादि उपायहरूमा पनि ग्याप हुन्थ्यो।
हो ठिक ठीक हो,
पहिला पहिला एउटा कुरा सुनाउँथेँ कि मलाई, म जुम्ला गएको बेला सुनाउँथेँ, के सुनाउँथ्यो भने जुम्लाका मान्छेले खै लोकतन्त्र आयो प्रजातन्त्र आयो भनेर 2007 सालमा आएको भन्ने कुरो चाहिँ 2012 सालमा थाहा पायो भन्थ्यो।
हजुर
तपाईँ बझाङतिर पनि कहाँ आयो भने डाँडामा हेर्न गएर रहेछन् कि खै कहाँ आयो त्यो डाँडामा भन्ने, हेर्नुहोस् है।
हो हो त्यही हो।
भनेपछि त्यो हामीले त्यो तपाईँ देख्नुहोस् न मुलुक कस्तो अवस्थामा छ।
यो चाहिँ अलि बढाइ चढाइ भयो, एक वर्षपछि खबर पुग्यो भन्थे क्या।
नै मलाई भन्ने बेला त्यही जुम्लाकैले भन्थे 12 वर्ष पुगेमा आयो रे, त्यसपछि त्यहाँ डाँडामा हेर्न गयो अरे कहाँ छ प्रजातन्त्र भने जस्तै कि।
जे होस्
अब त्यो चेतनाको स्तरबाट त मान्छेको त हात हातमै थाहा छ। तपाईँले यहाँ भन्ने बित्तिकै सबै कुरो मान्छेको छ।
छ
भने मान्छेले के सोच्छ भने ए तपाईँले त्यति बेला तपाईँको डिमान्ड बढ्छ जति बेला तपाईँको त्यो प्रतिको ज्ञान हुन्छ, इन्फर्मेसन हुन्छ। होइन भने तपाईँले त्यसले नियतिको रूपमा स्वीकार गरिरहेको थिए।
ठिक ठीक
विगतमा हाम्रो गाउँघरमा म बच्चैमा हुँदाखेरि म त्यही गाउँमा पनि त्यहाँ गाडी मोटर नपुग्दाखेरि मलाई गाडी मोटरको कल्पनै थिएन। जब पछि सबै कुरा देश विदेश सबै देखिसके पछाडि चाहिँ ए यस्तो भनेर चाहिँ मेरो भित्रको डिमान्ड पनि मेरो एक्सपोजरले दिन्छ। भनेपछि अब हात हातमा सबै छ।
ठिक हो, ठिक हो,
त्यसैले यो सबै कुराहरू चाहिँ मान्छेले चाहिँ ए यसको जीवनमा त यत्रो ठुलो परिवर्तन आयो, मेरो त केही पनि भएन भन्ने कुरा चाहिँ अहिले सबैतिर पोखिएको हो। त्यो वास्तवमा सोसियल डिमान्ड हो यो। त्यसैले डिमान्ड र सप्लाईको बिचमा मिलेन भने ब्यालेन्स बिग्रिन्छ।
ठिक हो।
अब अहिलेको हकमा जुन अहिले विषयवस्तु अहिले यसलाई अब अगाडि बढ्ने कुराहरू भयो भने मैले के भन्छु भने जस्तो मलाई केही कुराहरू अब ठिक हुन्छ कि, अब ठिक हुन्छ कि, एउटा मान्छेको पेसेन्स भन्ने हुन्छ नि, जुन एउटा मान्छेको पेसेन्स कति टोलरेट गर्ने त भन्ने कुरा हुन्छ कि होइन। अब ठिक हुन्छ कि, अब ठिक हुन्छ कि भने अब अहिले नयाँ आयो, जेएनजीको भावना प्रतिनिधित्व भयो कि भएन, अब यो नयाँ ढङ्गले जाँदाखेरि अब यो राजनीतिक यही नयाँ ढङ्गको कोर्स लिने गयो होइन भनेर भन्दाखेरि फेरि अहिले चाहिँ धेरै समस्याहरू चाहिँ देखा परिरहेछन्। जुन चाहिँ विषय अब चाहिँ बरु तपाईँले उठाउने मुद्दामा चाहिँ हामी केही कुराहरू बरु भन्न सक्छौँ र त्यसमा बढी फोकस पनि गरौँ भन्ने लाग्छ मलाई चाहिँ।
अन्यल छ नि होइन, हुन्छ। अलिकति यो देशी विदेशी शक्ति पुरा कन्सपिरेसी षड्यन्त्र भन्ने यो कुराले चाहिँ नि
त्यसमा त्यसलाई एक लाइनमा सिद्ध्याइदिन्छु म।
हो
एउटा लाइन के हो भने जहाँ पनि हुन्छ त्यो कुरो है, रहस्यका गर्भमा धेरै कुरा हुन्छन्, आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार सबैले खेल्छ।
हो
तिब्बत फ्रीका कुराले पनि खेल्छन्, साउथले पनि खेल्छ, युरोपियन युनियनले पनि खेल्छ, क्रिस्चियनिटीले पनि खेल्छ, हिन्दुइज्मले पनि खेल्छ। त्यो स्वाभाविक हो, बुझ्नु होइन? यहाँ कुनै अनौठो मान्नु पर्दैन। त्यसैले त ठुला ठुला एकदम त तपाईँ सेक्युरिटीका कुरामा पनि कसैले ग्लोबल सेक्युरिटीको रणनीति, कसैले इन्डिया पेसिफिक रणनीतिहरू, पहिला माओवादीको बेला चाहिँ कम्पोसा अनेक खाले हुन्छन्। तर कुरा के हो भने तिनीहरूका कन्सर्नका कुराहरू इन्फ्लुएन्सियल ढङ्गले कति आयो त, हाम्रोलाई कति असर गर्यो त भन्ने कुरा, किन असर गर्यो त? किनभने उनीहरूले अलिकति पैसा र अलिकति मेहनत गर्ने बित्तिकै हुँदो रहेछ त। कुनै फाउन्डेसन खोलेर चाहिँ गर्ने बित्तिकै मान्छे यहाँ बिक्नलाई तयार हुँदै रहेछ नि त। भनेपछि हाम्रो आफ्नो आन्तरिक कमजोरीका कारणबाट यस्ता बाह्य इलिमेन्ट्सहरू चाहिँ सक्रिय हुन्छन्। त्यसैले यो रहस्यका गर्भमा यस्ता कुरा हुन्छन्। त्यही भएर त ठुला ठुला एम्बेसीहरू आफ्नै लेबर ल्याएर बनाएका, त्यहाँभित्र उपकरणहरू गरेका कुराहरू त देखिएकै छ नि। सरकार गठन हुने बित्तिकै दलाई लामाले दिने भन्ने कुराहरू यी सबै आशंकाका घेरामा सबै छँदैछन्। त्यसलाई धेरै चर्चै नगरौँ। चर्चा कहाँ गरौँ भने भन्दाखेरि कि हाम्रो रोड म्याप के त, हामीले स्मार्ट डिप्लोमेसी कसरी गर्ने त? यो त ग्लोबल जुन कुरा यस्ता भइरहेछन् इन्ट्रेस्टका कुराहरू त ग्लोबल अपर्च्युनिटीको रूपमा हामीले किन कन्भर्ट गर्दैनौँ त? जस्तो इन्डियाले म रसियाबाट तेल लिन्छु भन्थ्यो नि त, होइन?
हो, ठिक हो।
यति प्रतिशत चाहिँ ट्याक्स लगाएर उ गर्दा पर्दा गर्दाखेरि त्यो स्मार्ट लिडरसिप हो नि त। अब हामीले जस्तो चाहिँ त्यही चुच्चे नक्साका कुराहरूमा भन्दा त्यहाँ स्मार्ट डिप्लोमेसी भएन नि त, होइन? चुक्यौँ नि त, हो। अब त्यो भइसके पछाडि चाहिँ त्यसलाई कसरी हल गर्ने, कुन ठाउँमा कुन फोरममा कसरी भन्ने, चाइना गएको बेला किन भन्ने, इन्डिया जाँदैछौ त त्यहीँ भन्ने भइहाल्थ्यो नि त, त्यो इरिटेसन किन गराउने भन्ने कुरा त लिडरसिपमा हुनु। लिडरसिप कस्ता भइदिए हाम्रा भनेर भन्दाखेरि कि एउटा अध्ययनशीलताको कमी भयो, बुझ्दा पनि बुझ्दैन। अर्को कुरा के भयो भनेर भन्दाखेरि उनीहरूलाई कहिले त्यो महसुस पनि भएन, किनभने उनीहरूको चाहिँ जति पनि जुन उनीहरूको शैली छ, जुन किसिमको चाहिँ के अरे भ्रष्टाचार गरेको, आर्थिक रूपमा चाहिँ गरेका जति पनि ऊहरू छन् त्यसबाट अर्जेका कुराहरूबाट उनीहरूको पावर छँदै थियो, होइन? त्यसैले उनले आफू सुध्रिनुपर्छ भन्ने कुरो कहिले महसुसै गरेन र उनीहरूको दिमागमा छँदा पनि छैन नि। तपाईँले अहिले पनि देख्नुभयो भने,
छैन, त्यो त देखियो त, ओलीको बोली सुन्दा थाहा भइहाल्छ नि सबै थोक।
होइन?